हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई। बेल्चाले हाल्यो, उगायो, हाल्यो होइन, त्यसरी नै गर्यो।
हजुर।
र पनि खोर्सानी त अब 100मा त त्यस्तै 70-60सम्म त भएको थियो मजाले नै। बिरुवा सार्दैछु अम्बकको,
ए बिरुवा सार्दै हुनुहुन्छ। नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ म सम्लिति मुनि छु र यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बोट बिरुवाहरूलाई गोडमेल गरिसक्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। र म आज मुना नर्सरीतिर हाम्रो दिदीबहिनीहरू देखिरहेको छु के गर्दै हुनुहुन्छ, उहाँ त्यहाँ गएर थोरै जानकारी ल्याउँछु। र मुना नर्सरीतर्फ म जाँदैछु। पानी बगिरहेको छ यहाँ चाहिँ मुना नर्सरीदेखि यतापट्टिको खोला। यहाँ चाहिँ बेला चाहिँ दर्शकवृन्दहरू, म मुना नर्सरी नजिकै आइसकेको छु र यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले के गर्दै हुँदो रहेछ म तपाईँहरूलाई थोरै जानकारी दिन्छु। र यहाँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनालाई एकमुष्ट नमस्कार है। नमस्कार नमस्कार। के गर्दै हुनुहुन्छ?
बिरुवा सार्दैछु अम्बकको।
ए बिरुवा सार्दै हुनुहुन्छ। ल ओहो, ल यसरी यहाँ बिरुवा सार्दै हुनुहुन्छ। यो चाहिँ अम्बकको बिरुवा।
हजुर,
ए ल यसरी यहाँहरू काम गर्दै हुनुहुन्छ। कहाँदेखि ल्याउनु भयो बिरुवा?
यहीँ हामीले उत्पादन गरेको।
ए तपाईँहरूले दल राख्नु भएको थियो?
हजुर,
ओहो, योलाई चाहिँ कसरी दल राख्ने अम्बकको चाहिँ बिउ चाहिँ?
त्यहाँ क्यारी बनाएर त्यहीँ माटो लाएर
बिउ चाहिँ तपाईँहरूले ल्याउनु भयो कि किनेर? कि ए सरले ल्याएर दिनुभयो अनि बिउ राख्ने काम चाहिँ तपाईँहरूले गर्नुभयो।
उहाँ सरले लिएर दिनुभएको थियो। हजुर हजुर,
ओहो, यसरी यहाँ बोट्दै हुनुहुन्छ। भनेपछि आज कतिवटा बोट के अरे तपाईँहरूले यहाँ के अरे सारिसक्नुभयो उसमा पोलिथिनमा?
हामीले बिहान चाहिँ घाँस उखालेको हो अगाडि, अहिले चाहिँ अब ब्रेक टाइम लिएर अनि चाहिँ बिरुवा उयो गरेको सारेको हो।
हजुर हजुर। ए हजुर हजुर, बिरुवा सार्नु भएको।
बिरुवा सारेको त त्यस्तै एक घन्टा जस्तो हुनु लाग्यो।
एक घन्टा जस्तो हुनु लाग्यो। र अहिले कतिवटा कति जति भइसक्नुभयो हजुरहरूले?
अहिले 200 लगभग भइसक्यो, 200 250 भन्दा बढी।
ए 200 250।
अस्तिको टर्नमा हामीले आधी जति गरेको थियौँ, पोली ब्याग सकेर अनि पुरा गर्नै पाएको थियौँ कम्प्लिट।
हजुर।
अनि आज चाहिँ लिएर पुरै कम्प्लिट गर्नु पऱ्यो भनेर।
ए हजुर हजुर। र यो त अब कहिले सारिन्छ बिउ? यो बिउ त यो
कुन चाहिँ? यो चाहिँ अब सारेकै हो,
सारेको र रोप्ने चाहिँ?
एक वर्ष। यो त अब अर्को वर्ष हो।
ए नेक्स्ट इयर हो।
हजुर
र यो तपाईँहरूले यो बेलको छ नि, यो बेलको चाहिँ कहाँ कहाँ रोप्नुको लागि रोप्नुहुन्छ?
हजुर
र यो पनि अब एक वर्ष बिना सार्न मिल्दैन होला बेलको लागि पनि?
हजुर, मिल्दैन अहिले त, अब अर्को सालको लागि मात्रै हो यो।
ए अर्को सालको लागि।
हजुर, यहाँ जति पनि बिरुवाहरू रोपेको छ अब अर्को सालको लागि नै रोपेको।
तपाईँहरूलाई चाहिँ बिउ के अरे ल्याउनुहुन्छ र दलहरू राख्ने अनि सार्ने के अरे रोप्ने काम चाहिँ तपाईँहरूले गर्नुहुन्छ हो?
हजुर हजुर, हामीले गर्छौँ।
ए हजुर हजुर
सरले ल्याइदिनु भएको थियो दलहरू चाहिँ, हाम्रो नगरपालिकाको सरले, बेत्ता सरले ल्याइदिनु भएको।
हजुर।
अनि हामीले चाहिँ अब दल राखेर उत्पादन गरेर चाहिँ अनि उमारेर अलिकति ठुलो भएपछि चाहिँ अनि हामीले चाहिँ यसरी पोली ब्यागमा चाहिँ सारेको बिरुवालाई।
ए अब यो यति नै हो कि बिउ अब अझै पनि छ दल?
अझै पनि छ नि दल त, अम्बकको त थुप्रो छ अझै।
टन्नै छ है।
हजुर,
यो हाइब्रिड हो कि लोकल हो?
यो त यसो हेर्दा त अब लोकल जस्तै लाग्छ, लोकलै हो यो त। हजुर,
यसरी हाम्रो नानाहरूले काम गर्दै हुनुहुन्छ। र आज एकजना नाना घट्नु भएछ नि, कहाँ जानुभयो उहाँ चाहिँ?
एकजना होइन दुईजना हुनुहुन्न।
ए दुईजना। ओहो, कहाँ जानुभयो उहाँ चाहिँ?
आज घरको काम छ अरे।
ए भनेपछि तपाईँहरूको काम यहाँ भटाभटी चलिरहेछ है।
हजुर,
तपाईँहरूलाई घरिघरि अल्छी लाग्दैन यस्तो दिनै जङ्गलमा दिनै माटो छुनु पर्ने होइन?
बानी भइसकेको छ अब अल्छी त के लाग्नु, लाग्दैन अल्छी त। एकछिन अल्छी लागेको बेलामा एकछिन हाँस्यो, गफ गर्यो, जिस्क्यो, त्यसमै अल्छी निक्लिहाल्छ।
गफ गरौँ। ए साँच्चै तपाईँहरूले त गीत पनि गाउनुहुन्छ नि त है।
अनि त्यतिकैमा गइहाल्छ हाम्रो
हजुर हजुर,
अल्छीपना। हाम्रो रोजीमा त गाउनुहुन्छ
मजाले गाउनुहुन्छ होइन नानाले पनि। हेर अब तपाईँहरू त अब यसरी यहाँ खटिरहनु भएको छ होइन। अब नेपालमा त यतिको काम त गर्नु पर्यो, हामी विदेशमा जाँदा पनि होइन, कोरियातिर कति गर्नुपर्छ होइन, देख्छौँ हामीले भिडियोतिर होइन।
हो नि। हो हो, नेपालमा हामीले यतिको काम गर्नु र काम पाउनुमा त हामी त छोरी मान्छेलाई सबैभन्दा धेरै गर्वको कुरा हो।
उहाँहरूले पनि हो गर्वको कुरा हो है। तर यो यहाँ कति भयो तपाईँहरूले काम गर्नुभएको चाहिँ?
हामीले काम यो ओसोमा मात्र काम गर्नु लागेको त अस्ति त्यस्तै झन्डै 30 है माघदेखिको चाहिँ यहाँ चाहिँ सुरु गरेको। हामीले खासमा काम सुरुदेखि गरेको भने चाहिँ हामीले चाहिँ अस्तिको वर्ष 80 साल भदौ 1 गतेदेखि त हजुर अब एक वर्ष 1 गते एक वर्ष पुग्छ भदौमा।
ए 80 साल भदौ 1 गते भने 81, अब एक वर्ष पुगेको रहेछ होइन? 1 गते एक वर्ष पुग्छ। तपाईँहरू एकैचोटि लाग्नु भएको हो कि फाल्टो फाल्टै हो तपाईँहरू?
हामी उहाँ बहिनी म अनि हाम्रो खुसीजी हुनुहुन्छ अनि पासाङ शेर्पा भन्ने दिदी, हामी चारजना चाहिँ एकैचोटि लागेको। उहाँ दिदीहरू चाहिँ हामीभन्दा अलिकति अगाडि।
ए उहाँहरू चाहिँ अलिकति ए असारमा, ए एक वर्ष भइसक्यो हजुरहरूको चाहिँ होइन?
एक वर्ष भयो अस्ति।
र यसरी यहाँ उहाँहरूले काम गरिरहनु भएको छ र यो काम तपाईँहरूलाई सन्तुष्टि नै छ यो काम?
एकदम सन्तुष्टि छ नि। छुट्टीको बेलामा त म त सन्तुष्टि भएर त छोरा ल्याउँछु, बहिनी लिएर आउँछु कामको लागि।
ए तपाईँहरूको छुट्टी पनि शनिबार चाहिँ छुट्टी हुन्छ होला होइन?
हाम्रो छुट्टी हुँदैन नि।
ए छुट्टी हुँदैन?
हजुर, हाम्रो छुट्टी हुँदैन।
ओहो। अनि छुट्टी चाहिँ कसरी त्यसै दिन काम गर्नु?
त्यसै दिन काम गर्नु। अनि अब इमर्जेन्सी नै काम छ भने चाहिँ अब अफिसमै छुट्टी मागो अनि साथीभाइलाई हामी आउँदैनौँ भनेर खबर गरिदिनु र भन्यो।
ए हजुर, हो।
अनि त्यसमा
भनेपछि त एक दिनमै छुट्टी नपाउने काम पो गरिरहनु भएको रहेछ त।
हजुर छुट्टी अहिले मिल्दैन, अब पछि बिस्तारै मिल्छ नि सबै चिज पनि।
हजुर हो, एकैचोटि पनि आश गर्नु भएन होइन?
अब एकैचोटिमा भएर पनि हुँदैन होइन, सबै बिस्तारै आउँछ नि सबैको पालो।
हजुर हजुर। माटो चाहिँ कहाँबाट लिनुहुन्छ हजुरहरूले?
माटो त हामीले तल तिनकुनेबाट जङ्गलबाट ल्याएको खनेर।
ए यो मल मिक्स गरिसकेको माटो हो?
यो मल मिक्स छैन, यसमा माटो मात्रै हो, चालेको माटो
ए माटो पनि चालेरै वनबाटै चालेर ल्याउनुहुन्छ कि कसो?
होइन। बोरामा खनेर लिएर आयो बेलचाबाट उठाएर, अनि तल लगेर ल्याएर अनि चाहिँ चालेर चाहिँ गाडीमा हालेर चाहिँ यहाँ ल्याएको।
हजुर।
अनि
धेरै मिहिनेत गर्नु पर्दो रहेछ है।
हजुर, मिहिनेत त धेरै नै गर्नुपर्छ।
र माटो चाहिँ एकदम मलिलो रहेछ होइन?
हजुर, छानेको माटो हो, त्यही भएर मलिलो धेरै हुन्छ नि।
ए ए
त ढिका ढिका हुन्छ, प्लस त्यसमा ढुङ्गा माटो गिट्टी सबै हुन्छ क्या त्यसमा। त्यसलाई चाहिँ छानेर हजुर।
तपाईँहरूले चालेर।
अब ढुङ्गा सरीकोमा त यो पनि त अनि हामीले रोपेको बिरुवाहरू पनि त मजाले उत्पादन हुँदैन नि त, त्यसको लागि छानेर नै गर्नुपर्ने हुन्छ।
हजुर।
रुचना दिदी बोल्नु न।
यहाँ बिजी बिजी हुनुहुन्छ होइन, तपाईँ बोल्दै हुनुहुन्थ्यो त्यही भएर मैले यहाँ सोधिनँ र उता पनि कुरा गर्न चाहन्छु म। र यो नर्सरी सुरुदेखि नै तपाईँहरूले हेरी आउनु भएको छ है?
हजुर, नर्सरी पनि सुरुदेखि नै हामीले नै हेरिरहेको। हामी छजना, हामी टोली, हामी जम्बु टोली, हामी छजना त अब हामी कहिले पनि छुट्दैनौँ। त्यही छुट्टीमा बस्दा मात्रै हो, नत्र भने कहिले कहिले काम पऱ्यो भने एक दुईजना छुट्टिन्छ, प्लस एक दुई घन्टाको लागि मात्रै हो, नत्र भने प्रायः सधैँभरि सँगै नै भइराखिन्छौँ हामी।
हजुर। सँगै नै आउनुहुन्छ तपाईँहरू होइन?
हामीले यहाँनिर सुरुमा बाँस गाड्नुदेखि लिएर प्लास्टिक माथिको यहाँ माथिको टनेल चाहिँ उहाँ हाम्रो के अरे दाजुको नाम के पो हो, हाङमा सर हुनुहुन्थ्यो। सबैभन्दा सुरुको अभियानमा चाहिँ खोर्सानीको अभियानमा चाहिँ हामीलाई हाम्रो हाङमा सर भन्ने हुनुहुन्थ्यो एकजना सर, उहाँले हामीलाई धेरै सघाउनु भयो।
धेरै सघाउनु भयो है?
हजुर, त्यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ ग्रिन टीदेखि नै सुरु गऱ्यौँ। ग्रिन टीमा हामीले माटो बनाउने होइन, जस्तै कि अब बालुवा हालेर खोर्सानीलाई उत्पादन गर्ने, बिरुवा पनि त्यहीँनिर हामीले सेताङ सरकोबाट ल्याइदिनुहुन्थ्यो बिरुवा, हामीले त्यहीँनिर नै सुरु गरेको।
ए हजुर। हजुर हजुर।
अब त्यति बेला त अब अनुभव पनि थिएन कसरी गर्ने के गर्ने भनेर, जस्तो त त्यसरी नै डङ डङ गऱ्यो, बेल्चाले हाल्यो, उगायो, हाल्यो होइन, त्यसरी नै गऱ्यो।
हजुर।
र पनि खोर्सानी त अब 100मा त त्यस्तै 70-60सम्म त भएको थियो, मजाले नै फलेको थियो।
मजाले फल्यो होइन?
हजुर, अकबरेको बिरुवा भए पनि राम्ररी नै फलेको थियो त्यो बेलामा त।
त्यो फलो अनि त्यो साथी त्यो बिउ के अरे खोर्सानी चाहिँ कसो कसले खायो कि तपाईँहरूले टिपेर राख्नुभयो कि के छ त्यसो?
हामीले त टिपिन, हामीले त रोप्ने काम मात्र गरेको हो, प्लस रोप्ने काम गऱ्यौँ, खाने काम त उहाँ हामीले त उतै छोरीहरूलाई नै छोपेर बाटोमा जुन राखेको छौँ, घर अगाडिको मान्छे, अब बाहिरबाट बाटोमा हिँड्ने मान्छेलाई नै।
हजुर। हजुर। बाटोमा हिँड्ने मान्छेहरूले टिपेर खाँदा भयो, भाँच्नु चाहिँ नभाँच्नु चाहिँ नभाँच्नु।
हजुर हजुर, भाँच्नु चाहिँ नभाँच्नु भन्ने हाम्रो चाहिँ अब सबैको चाहना त्यही हो, तर हुँदैन रहेछ।
हजुर।
अब बाटोमा राखिसकेपछि मान्छेहरूले अब हिजो हामीले धनकुटे रोडमा खोर्सानीको अब यस्तो जस्तो हाम्रो यो घाँस हुन्छ नि, यो घाँसहरू उखाल्दै जाँदाखेरि चाहिँ एकजना आन्टी आउनुभयो, अनि यो खोर्सानी हामीले लानु पाउँछौँ भन्नुभयो होइन।
हजुर।
अनि पाउनुहुन्छ, तपाईँहरूकै लागि त हो हामीले रोपेको भनेर भन्दाखेरि चाहिँ यसरी नै माथिदेखि नै चुडाएर लानुभयो क्या। अनि मैले चाहिँ उहाँलाई भने त्यस्तो तरिकाले नटिप्नु यो, किनभने खोर्सानी पनि कलिलो छ, भर्खर हुँदैछ, टिप्नु नै हुन्छ भने यसलाई छिपिनु दिनु हो, तर त्यस्तो तरिकाले नटिप्नु भनेर भन्दाखेरि चाहिँ होइन टिपेको यसरी सुँगेको मात्र कतिको छिपेको छ, पिरो छ कि छैन भनेर भन्नुभयो क्या उहाँले। सायद उहाँले अब मैले भन्दा भन्दा पनि उहाँले बुझिदिनु भएन क्या। त्यही भएर चाहिँ म चाहिँ बाटोघाटोमा हिँड्ने मान्छेहरूलाई पनि के भन्छु भने खोर्सानी टिपेर तपाईँहरूलाई लानु मन छ भने पनि त्यो खोर्सानीलाई पनि माया तरिकाले टिपिदिनु पऱ्यो होइन।
हो।
त्यसरी अब त्यसको हाँगा काटेर होइन, हाँगासितै भाँचिदिएर चाहिँ नगरिदिनु होला चाहिँ।
किनभने तपाईँहरूको कति धेरै मेहनत छ नि त होइन, त्यसलाई बिउ राख्नु पहिला सुरुमा माटो बनाउनु पर्यो, माटो बनाएर गमलामा भर्नु पर्यो, गमलामा त्यो पहिला बिउ फेरि बिउ उमार्नु पर्यो होइन।
हजुर हजुर हो नि। सुरुमा अब यसरी पोली ब्यागमा हाल्नुपर्छ, त्यसलाई फेरि अलिक ठुलो भएपछि मात्र हामीले फेरि त्यसमा गमलामा फेरि सार्नुपर्ने हुन्छ।
हजुर।
सारिसके पछाडि फुल फुलेपछि खोर्सानी हल्का लागिसकेपछि मात्र हामीले मजाले ढकमक्क भएपछि मात्र हामीले बाहिर निकाल्नुपर्छ नि त त्यसलाई। हामीले अब कति मिहिनेत गरेर गर्छौँ, भरे बाटोमा राखिसकेपछि चाहिँ चुडाइदिएर भचाइदिएर त्यो निकालेर बाहिर बाहिर राखिदिएको हुन्छ होइन। हुँदा हुँदा त साथमा अब गमलाधरि पनि फिटाइदिइरहेको हुन्छ।
किन त्यसो गरे होला?
त्यो चाहिँ है अब के जान्नु, त्यो त अब भगवानै जानोस्, त्यो चाहिँ अब खुट्टा तान्नेहरूले नै गरेको होला नि। अब राम्रो काम गरेको त कसैले पनि त देख्दैन नि त। त्यही भएर राम्रो काम गर्नेलाई चाहिँ सबैले साथ सपोर्ट दिनु होला भन्ने चाहिँ मेरो हृदयदेखि नै अनुरोध गर्दछु है।
हुन्छ, हस्, thank you. र यतापट्टि हाम्रो अर्को नाना पनि हुनुहुन्छ, बसिरहनु भएको छ। नमस्ते। भनेपछि हजुर त गीत पनि गाउनुहुन्छ होइन?
ए मजाले
मजाले तपाईँहरू सबैजना मजाले गीत गाउनुहुन्छ। र आज तपाईँहरूको काम यसरी भइरहेछ र यहाँ ओसोतिर यो संस्कृति पार्कमा चाहिँ कति कति दिनमा आउनुहुन्छ हजुरहरू?
अब यही हाल्दैन।
हामी 2 दिन 3 दिनमा आउँछौँ।
2 दिनमा, 3 दिनमा आएको?
आज हामी चाहिँ 3 दिनमा आएको।
ओहो, 3 दिनमा आएको।
काम त परेन हो।
ओहो, हिजो चाहिँ कता काम गर्नुभयो?
यो हाम्रो चाहिँ
हिजो हाम्रो खोर्सानी गोर्यौँ होइन, अनि तल अलिकति नगरपालिकामा काम पनि थियो हाम्रो, त्यहाँ मलहरू लिएको थियो, त्यसको कागजपत्रहरू बनाएर बुझाउनु पर्ने थियो, त्यहाँ गऱ्यौँ हामीले।
हजुर।
अनि त्यस पछाडि तल खोर्सानीमा गयौँ, झारू फालेर गोडमेल गऱ्यौँ खोर्सानीहरू। त्यतिकै
त्यति। अनि अरू अरू बेला डिभाइडरहरूमा काम छ कि छैन अहिले त? ल,
डिभाइडरमा त हातै लगाएको छुइनँ मैले त,
त्यहाँ
ओहो,
कति भइसक्यो।
गएको छुइनँ,
जानु भएको छैन।
अब जानुपर्छ।
अब जानुपर्छ।
अब गएर घाँस सास काटेर त्यहाँनिर
फुल
अब फेरि आउने दसैँ र तिहारमा चाहिँ ढकमक्क पारेर फुल चाहिँ हामीले फुलाउने पहिलाको जस्तै।
फुलाउने हो होइन?
हजुर हजुर हजुर
अस्ति अघिल्लो सालमा पनि फुलायौँ होइन? यो साल पनि फुलाउने तपाईँहरू?
फुलाउने।
हजुर फुलाउनुपर्छ,
हजुर
अनि धरान आउने बित्तिकै धरानको बाटो देख्ने बित्तिकै वा हो भन्ने होस् न होइन?
सर सरेर स्वागत
सर
राम्रो बनाउनुपर्छ होइन।
गरिदिने हो फुलले नै।
फुलले नै होइन?
हजुर
र कतिपय मान्छेले
धरानको जनताहरूले चाहिँ यहाँ चाहिँ फुल फुलाएर यस्तो बनाउनु भयो भन्ने बनाउनु पर्छ।
बनाउनु पर्यो होइन?
सिकोस् न हामीबाट र धरानेवासीबाट सिकोस् होइन।
हजुर।
बाहिरबाट अन्य मान्छेहरू आउनु हुँदाखेरि नै एहो कति राम्रो, आउँदा त हामीलाई यस्तो राम्ररी स्वागत गरेछ होइन, अझै यहाँदेखिको माथि जाँदाखेरि कति राम्रो रहेछ भन्ने होस् क्या, बाहिरबाट आउने भिजिटको मान्छेहरूले चाहिँ, भिजिटमा आउनेहरूले चाहिँ।
होस् क्या होइन? ओहो ओहो, हजुर हजुर। र हामीले यो के अरे बाहिरबाट सट्ट धरान प्रवेश गर्दै गर्दाखेरि तपाईँहरूले रोपेको सुन्दर फुलहरू फुलिरहँदाखेरि होइन, र सिधा हजुर
हजुर त्यो पनि हामीले बनाएको पनि थियौँ त्यहाँनिर होइन, पानी लाउने, त्यहाँनिर गोडमेल गर्ने हामीले गरेका थियौँ।
हजुर हजुर
यतिखेर चाहिँ बर्खा टाइम भएर अलिक मरिरहेको छ, अब यो पानी खेर हुन्छ, यो पानी अलिक रुकिँदै गएपछि हामी बनाउँछौँ त्यस्तै।
ए बनाउनुहुन्छ।
हजुर
र अब के अरे प्रवेश गरिसके लगत्तै होइन माथिसम्मै फेरि ठक्क प्रवेश, त्यहाँबाट प्रवेश गरेर सांस्कृतिक पार्कमा फेरि प्रवेश गरेर झन् रमाइलो
हजुर
हजुर
होइन?
हजुर।
फुल त रोप्नुपर्छ त्यहाँनिर, राम्रो बनाउनुपर्छ, सबै मिल्नुपर्छ।
राम्रो बनाउनु पर्छ, सबै मिल्नुपर्छ होइन?
हजुर
र अब जाँदा जाँदा अन्तमा हजुरहरू गीत सुनेर मात्रै जाउँ होला, छुटौँ होला। र हाम्रो दर्शकबिनहरूले पनि ए हजुरहरूलाई देख्ने बित्तिकै होइन यसो गीत चाहिँ सुनाउनुहुन्छ होला उहाँहरूले भनेर भन्नुहुन्छ होला होइन? गीत पनि सुनाउनु पर्यो ल।
गीत त कुन गाउँ है साथी हो लु।
ल गाउनु त तपाईँहरू उता जाने
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आज सचाएर आफैलाई, हाते मालो गरौँ आज सचाएर आफैलाई। श्रम गरौँ गरौँ बनाऊ यो देश, विदेशीले बचाउँदैन हाम्रो देशको शान, विदेशीले बचाउँदैन हाम्रो देशको शान।
रगत
होइन पसिनाले भिजाऊ यो देश, श्रम
पसिना।
रगत
गरी लह लह फुलाऊ यो देश, श्रम गरी लह लह फुलाऊ यो देश।
हाम्रो धरती
हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद।
धन्यवाद। ल यति साह्रो मिठो गीत गाउनुभयो होइन, र अरू गीत गाउँछ आउँछ भने अरू गीत पनि गाइदिनुहोस्।
धेरै भएन, गाइदेऊ त एक दुईवटा।
ल
एक दुईवटा म गाइदिनु ल।
ल गाइदिनु त।
कुन गीत गाऊँ? यो चाहिँ अस्तिदेखि मेरो चाहिँ मुखमा झुन्डिरहेको थियो।
हजुर।
यो चाहिँ हाम्रो टोलको रमेश राईज्यूको 2 नम्बर वाडाको रमेश राईज्यू वाडा सरको, हामी चाहिँ अब सानोदेखि सँगै नै त्यही टोलमै हुर्केको।
ए हजुर हजुर।
म चाहिँ उहाँले अब दुई तिनवटा गीत गाउनुभएको थियो, जमानामै गाउनुभएको।
हजुर।
त्यो चाहिँ अब अस्तिदेखिको गीत चाहिँ अब मुखमा झुन्डिरहेको थियो होइन, अलिकति चाहिँ गाइदिन्छु ल।
हुन्छ।
धरानीको बजारैमा बोलायो कि साराले, धरानीको बजारैमा बोलायो कि साराले, जाने गए जाओस् भने अँगालो महाले, जाने गए जाओस् भने अँगालो महाले, धरानीको बजारैमा। मुटु यो ढुकु ढुकु भइहाल्यो छेउमा आई बस्दिँदा, ऊ पनि सुपु सुपु भइहाले तिमीले हात समाउँदा, ला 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 ला।
दामी रहेछ त हौ,
मुटु यो ढुकु ढुकु भइहाल्यो छेउमा आई बस्दिँदा, ऊ पनि सुपु सुपु भइहाले मैले हात समाउँदा, धरानीको बजारैमा बोलायो कि साराले, धरानीको बजारैमा बोलायो कि साराले, जाने गए जाओस् पनि अँगालो महाले, जाने गए जाओस् पनि अँगालो महाले, धरानीको बजारैमा। Thank you.
हो ल, यो चाहिँ हाम्रो 2 नम्बर वडाको वडा अध्यक्षको गीत हो।
कस्तो दामी भयो है।
हजुर
ओहो कस्तो मिठो गीत रहेछ। अनि उहाँले गीत पनि गाउनुहुन्छ हुन त होइन, तर यो गीत चाहिँ उहाँको भनेर थाहा थिएन जस।
हजुर हजुर, अस्ति अब एकचोटि सुने होइन, यहीँबाट कामबाट जाँदा जाँदै बाटोमा ठिक्क सुने नि त मैले छाता चोक जाँदाखेरि।
ओहो हजुर।
अनि जाँदा जाँदै कसैले अब बजाइराख्नु भएको थियो होला, ठिक्क याद आयो क्या हाम्रो रमेश बडा सरको होइन।
हजुर। ए हजुर
अहिले चाहिँ उहाँ अब अध्यक्ष पनि हुनुभएको छ होइन।
अध्यक्ष हुनुहुन्छ।
पहिला चाहिँ अब बाल्यकाल चाहिँ अब हाम्रो चाहिँ त्यही 2 नम्बरमा, मेरो चाहिँ माइती चाहिँ 2 नम्बरै हो।
ए हजुरको 2 नम्बर।
त्यही भएर चाहिँ ठिक्क मैले उहाँको गीत सुनेर चाहिँ फेरि मेरो कानमा गुम्जेपछि चाहिँ मैले होइन, त्यो गीत त अब पहिलादेखि नै हामीले गाइरहेको हो नि त।
हजुर।
अनि त्यही भएर चाहिँ अस्तिदेखिको घरमा पनि गएँ, सर्च गरेर त्यो गीत सुनेँ होइन। अब बिर्सिसकेको थिएँ नि त कति पोइन्टहरू त्यहाँभित्र भएको होइन।
फेरि अनि आज चाहिँ फेरि अघि बिहान पनि एकछिन सुनेर अनि तपाईँ पाइहाल्नुभयो, अनि एकछिन सुनाएको
हजुर, ठिक छ, ठिक छ, राम्रो छ होइन वडा चाहिँ।
हाम्रो यहाँ टिका बहिनी हुन्छ, एकदम लजालु, एउटा गीत गाउन लाउँ होला।
ल हजुर। ए उहाँले लजालु लजालु हुनुहुन्छ, ल
मलाई त आउँदै एउटा गाइदेऊ बाबा तिमीले पनि, म गाइदिनु त।
आउँदैन भन्नुहुन्छ। ल ल गाइदिनु अन्तिममा जाँदा जाँदै।
गाइदिनु न बिरामी आहा तुपेरमी आहा प्यार का देखा अम्बा, मुझको रहना दिल मेरी जहाना सारा जहानी तम्मा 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 लोगे तम्मा तम्मा लोगे
आहा आहा दाम्मा सारा
ओहो, यो त हिन्दी गीत जस्तो होइन?
तम्मा। लो हजुर।
ओहो, ल हिन्दी गीत पनि गाउनु आउँछ हजुरहरूलाई होइन? कडा हुनुहुन्छ हाम्रो जम्मु टिम।
सुरुचोटिमा त यो गीत गाउनु भएको है, हामीले त नबुझेको कमेडी हाँसेको हाँसे भने त पछि त अनि लास्टमा त हाम्रो हिन्दी गीतको गाउनु भएको रहेछ, के गर्नु भयो त?
ए लास्टमा त होइन। ल हुन्छ हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
हस् हस्,
समयको व्यस्तताको कारणले गर्दाखेरि पनि समय दिनुभयो मलाई होइन, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ
हुन्छ, thank you. हस् हजुर,
आज आउनु भएन, अलिक रमाइलो
दुईजना हजुर
दुईजना
गर्ने चाहिँ एउटा साथी हुनुहुन्छ, हामीलाई सबै कुरामा साथ दिने, स्वरमा पनि गीत गाउने, यसो गरौँ उसो गरौँ भन्ने अलिक आँट बरस दिने हुनुहुन्न है।
साथ दिने स्वरमा पनि गीतमा नि। ओहो हजुर,
ऊ नहुँदा चाहिँ अलिक विरक्त लागे जस्तो।
विरक्तलाई यो भिडियो मात्र सम्झिनुहुन्छ उहाँलाई।
हजुर। अब अहिलेसम्म छुटेको थिएन नि त साथीहरू, अनि आज हामी चारजनाले मात्रै यसो इन्टरभ्यू देख्दाखेरि चाहिँ यसो अलिक साथीहरू नभएको अनुभव भयो क्या हामीलाई।
हुन्छ हस्। ए अलिकति होइन अनुभव भयो।
त्यही भएर चाहिँ मिस you साथीहरू। आज चाहिँ हामी चाहिँ चारजनाले मात्र थियौँ, नरिसाउनु होला हेर्नुभयो भने पनि।
फेरि नेक्स्ट टाइम भेटौँला होइन।
अब अर्कोचोटि चाहिँ हामी छजना भएर नै दिनेछौँ। हस् त धन्यवाद।
हुन्छ हस्, Thank you सबैजनालाई, बाई बाई पनि होइन। म पनि मासतिर जानु पर्यो। ल आयो।
अब पानी हाल्नुपर्ने छ।
ओहो, अब पानी हाल्ने होइन? ए भनेपछि पानी परिरहेको छ त पनि पानी हाल्ने?
पानी परे पनि कतिमा पस्दैन नि त, छेउछेउ पाखामा मात्रै हो, बिचमा चाहिँ अब पस्दैन।
ए ए ल, यहाँ त फटाफट काम गर्दै हुनुहुन्छ।
हाल्ने हो पानी?
ल मुना नर्सरीको अवस्था चाहिँ यस्तो छ है, धेरै बिउहरू अम्बकको है, अम्बककै अम्बक। ल धेरै अम्बक फल खान पाइने भयो। अब यो चाहिँ एभोकाडो हो,
हजुर होइन, यो के अरे ओए टिका।
बर्रो। ओहो बर्रो। ल ए नमस्कार, के गर्दै हुनुहुन्छ
एकदम
आज? के गर्दै हुनुहुन्छ?
यसलाई सिमेन्टको ठाउँ राख्नु लागि यहाँ यो बालुवा हो।
ए यो सिमेन्ट हो? ए बालुवा सार्नु भएको हो।
हजुर, बालुवालाई सारेको हामी
आज कति भर्खरै आउनु भएको कि कसो?
बिहानदेखि नै गरेको।
ए
बिहान पनि काम उयो यस्तो त्यस्तो छ नि, थुप्रो ढुङ्गाको छ नि, त्यसरी सारेको क्या भित्र ठाउँ ठाउँमा सारेको। अब सेम यस्तो यहाँ पनि
ए गमला? ए होइन, यो के अरे फलैचा।
यहाँ पनि एउटा यस्तो यता पनि दुईजना बस्नु,
ए दुईजना दुईजना बस्ने। ल यो फलैचा चाहिँ अब अझै दुईटा बस्ने भयो होइन। ल हाम्रो यो संस्कृति पार्क यतापट्टि चाहिँ फलैचा खाली गर्नुभएको हो?
त्यही भएर यो ओसार्दैछौँ, यो ठाउँ खाली गरेको।
ए हजुर हजुर, ओहो ल यहाँ ठाउँ खाली गर्नुभएको छ। र यहाँबाट एउटा पुतली, कस्तो राम्रो कलरको पुतली हो, वाउ, कलर कस्तो राम्रो छ है पुतलीको। र यसरी यो आराधना प्रवेश गेटदेखि लिएर सर र यहाँ हाम्रो गमला छ। यो गमलाको प्राइस चाहिँ लगभग अहिले 40,000 भनेर भन्नुभएको छ, किनभने यसलाई धेरै मिहिनेत गर्नुपर्छ, काम गर्नु परेको कारणले गर्दाखेरि चाहिँ। नमस्कार मामा, मेरो देश नेपाल भन्ने भेष पो लगाएर आउनु भएको रहेछ त।
अनि मेरो देश नेपाल भन्नु पऱ्यो नि।
काम गरिरहनु भएको छ।
हजुर नमस्ते।
र आज तपाईँहरूले यो बलुवा चाहिँ माथि सार्नुभयो है, यो ठाउँ खाली गर्नुभयो। फलैचा बन्ने रहेछ होइन। ल हेर्नुहोस् त, हाम्रो मामाहरू बिहानदेखि काम गरिरहनु भएको छ। यसरी यसरी बोक्नु पर्यो होइन। ल काम गरे स्टाइल चाहिँ राम्रो छ। ल ल यसै गरेर यहाँ काम गर्दै हुनुहुन्छ भने ग्याबिन लाउँदै हुनुहुन्छ।
ल हाम्रो श्रम चौतारी चिटिक्क परेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मामा अब कतिखेरसम्म काम गर्ने, अब बाँकी काम के छ हजुरहरूको?
आज काम चाहिँ अब बाला सार्ने, त्यहाँदेखि अब बिहान चाहिँ तल त्यो सोलिङ सोलिङ गर्ने, खल्ला खन्ने भएन भने अब भ्याएसम्म
हजुर भ्याइसम्म। अह, सोलिङ भनेको यो फलाइचा राख्नलाई?
दुईवटा त्यहाँ फ्लाइङ चाहिँ राख्ने हो।
हजुर हजुर, हो हो।
भ्याएन सोलिङ गर्ने, भ्याएन भने के गर्नु त अब, त्यो भ्याएसम्म गर्ने हो।
ल हुन्छ मामा।
ल ल हुन्छ।
र यहाँ फलाइचा राख्नको लागि चाहिँ देखाइदिनु भइरहेछ, यहाँ अब खन्ने भनेर भन्नुभएको छ। र आज हाम्रो टिना भाउजूको फेभरेट हुनुहुन्छ दुईजना।
आमाले भनिदिनु पर्यो।
मामाले भनिदिनु पर्यो अब।
होइन होला है। आज के गर्नुभयो जानकारी दिनु त यो चौतारामा विशेष गरी?
आजको काममा आज गाउँमा चाहिँ ड्रममा त्यो सेटिङ गरियो होइन, आज एउटा सेटिङ गऱ्यो।
हजुर हजुर,
त्यहाँदेखि यहाँ जुत्ती असार्यो, यो के जुत्ती भन्दैन, यो के अरे यो ढुङ्गा असार्यो,
यो गमलाको लागि
यो मसिनो गमलाको यो विशेष गरी यो असार्यो
गमला
ए मसिनो ढुङ्गा।
यहाँ माथि राख्यो, यो राख्यो, त्यहाँदेखि यहाँ तल राख्यो।
धेरै धेरै पो सार्नु भएछ है।
त्यहाँदेखि चाहिँ अब बाला असारेको छ। चेकिङ मात्रै गरेको यो तिनवटा छ नि, त्यो यो गरियो।
हजुर।
अनि अहिले चाहिँ अब बाला असारिन्छ, अब भ्याएसम्म त्यो गरिन्छ, सेटिङ सेटिङ गरिन्छ होइन, ढलाई गरिन्छ। भ्याएन भने भोलि गाह्रो लगाइन्छ क्या।
मेरो छाता लिएर ल प्रवेश गेटतर्फ जाँदैछु म। शमशेर पार्क प्रवेशद्वार चाहिँ यस्तो छ। माथि हाम्रो बगान बेली फुल राखिसक्नु भएको छ र त्यो फुलेपछि त झन् राम्रो देखिन्छ। र त्यसको अगाडि यहाँ फलैचाहरू चिटिक्क पारेर फलैचा राख्नु भएको छ एउटा भने गमलाहरू चाहिँ चिटिक्क पारेर राख्नु भएको छ।